नानी, के भो? किन हस्याङ फस्याङ गर्दै हिँडेकी? किन पछाडि फर्केर हेरेकी?
मलाई डरलाग्दो मान्छेले फलो गरिरहेको थियो।
होइन होला, त्यो हाम्रै गाउँको मान्छे होला, तिम्रो किन पिछा लाग्नु?
होइन बाबा, मलाई डर लागिरहेछ। त्यो मान्छेले मलाई फलो गरिरहेको थियो।
छोरी, नडराऊ, घर पनि आइहाल्यो। तिमी नडराइकन घरमा गएर बस, म माथि गएर के हो कुरा बुझेर आउँछु ल।
हस् बाबा।
होइन, छोरीले भनेको कुरा हो कि क्या हो यार? माथि गएर के हो कुरा पनि बुझ्नु पर्यो, अनि काम पनि सबै सकेर आउनु पर्यो।
हो, गर्नुपर्छ। बाख्रालाई यस्तै माया गर्नुपर्छ। के हो पारा? बाख्रै जस्तो कराउँछ त यो मान्छे, के हो?
हेलो इन्सपेक्टर साहब, त्यो मान्छेलाई भेट्यो त साहब? त्यो मान्छेलाई जसरी नै पत्ता लगाउनु पर्यो साहब। हस् साहब।
होइन है कान्छा, के पत्ता लगाउने कुरा हुँदैछ है कान्छा?
खै दाइ, के भनौँ भनौँ म त।
कसलाई के भो र कहाँ पुगेर आइस?
अस्पताल गएर आएको।
कसलाई के भो र?
हेर्नु न, मेरो बहिनी घर आउँदै थिए, कुनै अपरिचित मान्छेहरू आएर मेरो बहिनीलाई सिरिन्ज हानेर भागेछन्। साह्रै सिकिस्त बिरामी भएको छ मेरो बहिनी दाइ। मेरो बहिनी अहिले हस्पिटलमा छ, त्यही भेटेर आएको। त्यही भएर अघि मलाई इन्सपेक्टर सरले फोन गर्नुभएको थियो। अनि त्यो अपराधीहरूलाई मैले जसरी पनि पक्रिनुपर्छ भनेर कुरा गरिरहेको थिएँ फोनमा।
ओहो, साह्रै दुःखको कुरा सुनाइस् कान्छा। देशमा यस्ता घटनाहरू घटिरहेछन्, किडन्याप भइरहेछ, आफ्ना छोरी चेलीहरू पनि त्यस्तो हरिबिजोग भइरहेछ। अबदेखि हामीले आफ्ना छोरी चेलीहरूलाई पनि सचेत गराउनुपर्छ र गाउँमा पनि सचेत गराउनुपर्छ, बुझिस्?
हो, गर्नुपर्छ। रमाइलो गर्ने बेला रमाइलो गर्नुपर्छ। लु, गीत बजाइहालौँ त, नाचिहालौँ।
भेटिस् छैन रमाइलो, तँलाई त म पनि। हेर कान्छा, यो यस्तै छ, यसको कुरा सुन्नु हुँदैन, तँ चिन्ता नलि। म भरे बेलुका आउँछु, अहिले म लागेँ, काम छ है, तँ घर जाँदै गर है। ल। होइन, छोरीले पनि त्यस्तो कुरा गरी, यो केटो पनि त्यही कुरा गर्छ, कुरो गम्भीर छ।
के भाइ यस्तो पत्तै लाउन सकिने।
उफ, यस्तो त हुनु नपर्ने मलाई। होइन, साँच्ची के भयो यस्तो? उफ। होइन, के साह्रो उकालो हो, यस्तो त हुनु नपर्ने। गाह्रो छ हौ मलाई।
काकाले नि फेरि यो ढ्याङ्ग्रो भुलेर।
ओहो। ए ढोले भाइ।
हो?
यहाँ आउनु।
ए, पैसा? कसको पैसा हो यो?
ए, यो पैसा कसको? कसको, कसको? अब बाटोमा भेट्या, टिप्न अल्छी लाएर तँलाई टिप्न ला।
तँलाई अल्छी?
ए, क्यार्नु गाह्रो छ हौ मलाई। यस्तो त हुनु नपर्ने। कस्तो घरसम्म पुर्याइदेला कि बोकेर भने त। उफ।
नानी, अनुहारभरि पिरै पिर, वेदनै वेदना बोकेर कता हिँड्दैछौ?
मैले त तपाईँलाई चिनेन नि।
अहिले मेरो परिचयतिर नजाऊ। मैले जे देखेको त्यही भनेको मात्रै हो। तिमीहरू अन्तर्जातीय विवाह गरेको रहेछौ। तिमीहरूको एउटा छोरा पनि रहेछ। अनि तिमीहरू जसरी पहिला अन्तर्जातीय प्रेममा रमाएको थियौ, अहिले त्यसरी खुसीमा रहेनछौ तिमीहरू। यस्तो सानो सानो कुरामा पनि तिमीहरू मनमुटाव हुँदो रहेछौ, चित्त दुख्दो रहेछ, झगडा हुँदो रहेछ। जसरी तिमीहरू पहिला प्रेममा रमाउने गर्थ्यौ, अहिले तिमीहरू त्यसरी रमाउन नसकिने रहेछ।
तपाईँले त सबै कुरा भन्नुभयो, सबै कुरा कसरी जान्नुभयो? आँखैले देखे जसो गरेर। तपाईँ त धेरै जान्ने हुनुहुँदो रहेछ।
अन्तर्यामी, अन्तर्यामी। तिमीहरूको सुगन्धले नै म सबै कुरा थाहा पाउन सक्छु। गन्धले पनि म भविष्य बताउन सक्छु। भूत, वर्तमान, भविष्य बताउन सक्छु। जन्म्यौ खाली हात, आयौ खाली हात, हामी जानेछौ खाली हात। आज मरिन्छ या भोलि मरिन्छ, चिन्ता के को?
हो नि जागरी बा, हामीले अन्तर्जातीय बिहे गरेको। पहिला पहिला धेरै खुसी थियो, माया पनि धेरै थियो। अहिले त सानो सानो कुरामा झगडा हुन्छ, मनमुटाव हुन्छ, कहिले मिल्दैन। धेरै गाह्रो भएको छ। यो समस्याको समाधानको उपाय भए भनिदिनुस् न जागरी बा।
समस्या आएपछि समाधान त्यहाँ त्यत्तिकै निस्किन्छ। तिमी चिन्ता नलिऊ। तिम्रो यो झगडाहरू, तिमीहरू मनमुटाव हुने कुराहरू पछि साम्य हुँदै जानेछ। आज म तिमीलाई केही फुकेर पठाइदिन्छु र भोलि पर्सि म तिम्रै घरमा आउँछु। बुढाबुढीलाई सँगै राखेर केही विधिहरू गर्नुपर्छ। त्यसपछि तिमीहरू जसरी माया प्रेममा पहिला पहिला रमाएका थियौ, पहिला पहिला तिमीहरूको सुरुवातको माया प्रेमको कहानी जस्तो थियो, त्यस्तै हुनेछ। ल, अहिले तिमी आफ्नो काममा जाऊ। म भोलि पर्सि तिम्रै घरमा आएर सम्पूर्ण विधि गरिदिनेछु।
हस् जागरी बा।
भाग्यमानी।
मूल मन्त्र त दिनै बाँकी छ।
हो, रमाइलो गर्नुपर्छ, रमाइलो गर्ने बेला रमाइलो गर्नुपर्छ। लु गीत बजाइहालौँ त, नाचिहालौँ।
ए, गीत बजाउने? म यहाँ चढ्छु, तँ हेरिराख।
हस्।
होइन, खुस्के क्या हो जमानेको?
के गर्न खोज्या हो यो?
कहाँ यत्रो भिर चढ्न सक्छ त?
तिमीहरू हाँसिरहेका छौ। मैले एकचोटि भिर चढे सकिन, दुईचोटि चढे सकिन, तीनचोटि पनि चढे तर सकिन, छ चोटिको तालमा मैले भिर चढेर देखाएँ। तिमीहरूलाई थाहा छ किन? कुनै पनि मानिसले एकचोटि त्यो कामलाई बारम्बार बारम्बार गर्यो भने सफल भइन्छ। त्यसैले मैले भिर चढेर सफल प्राप्त गरेँ। हामी सबैले कुनै पनि कामलाई मेहनत गर्यो भने त्यो काममा हामीले पक्कै सफलता प्राप्त गर्न सक्छौँ। हरेस खान हुन्न हामीले। हरेस खाने मान्छेले कहिले सफलता प्राप्त गर्न सक्दैन। त्यसैले सबैजनाले हरेक काममा मेहनत गर्नुपर्छ, चाहे त्यो शिक्षा होस्, रोजगारी होस्, राजनीति होस्, सबै क्षेत्रमा मेहनत चाहिन्छ। मेहनतको फल मिठो हुन्छ। त्यसैले म खुसी छु। यी मेरो देश नेपालको नागरिक, म नेपाली। यो नेपाल छ र म छु, हामी छौँ, तिमीहरू छौ। त्यसैले हाम्रो देशलाई सम्मान गर्नुपर्छ, मेहनत गर्नुपर्छ। नमस्ते सबैलाई, दाइ भाउजू, लाउरे अनि काले मुक्का सबै। अब यसरी सबैजना गाउँमा भेला भएको छ, हामी गएर यसो सल्लाह गरौँ। मैले केही गलत भनेको छु भने माफ गरिदेऊ। सबैजना यही चौरमा गएर बसेर कुरा गरौँ, हुन्न? ल कुरा गरौँ है, है ल बिस्तारै।
कुशल, तिमी आज मसँग घुम्न जाम ल।
नाइ, मलाई त गाह्रो नि हुन्छ।
मलाई बाबाले लिन आउँदै हुनुहुन्छ, जाम न।
नाइ, मलाई त बाबाले कराउनुहुन्छ। कुङ्गा, म तिमीलाई एउटा कुरा भनौँ?
भन न।
छ नि कुङ्गा, तिमी नि आज नि पुतली जस्तै देखा छौ नि।
तिमी पनि।
तिमी हिरोइन बने होइन लौ।
तिमी पनि हिरो बनेको होइन लौ।
लौ।
फेरि हिरो बनेको?
लौ।
कता हिँड्नु बा?
ए कन्या भन कि च्याङमा भन, तिमीले त मलाई दाइनी नभन कि साथी भन कि बोयफ्रेन्ड भन। यो फुच्चे चाहिँ को हो नि?
कसलाई फुच्चे होइन, म उसको साथी हो।
साला फुच्चे हिरो भन्छस्?
म पहिलादेखि हिरो।
साला फुच्चे अल्छो बल्त बोल्छस्। आया
तँलाई कन्हैया च्याङमा।
ए दाइ कि कन्या भन्नु कि च्याङमा भन्नु, एउटा मात्रै नाम भन्नु न।
तँलाई आफूभन्दा सानो मान्छेलाई माया गर्नुपर्छ नि थाहा छैन? हँ, घर जा। अनि नानी बाबु के गरिरहेको?
मेरो बाबाले लिन आउँदै हुनुहुन्छ, कुरेर बसेको।
ल ल।
हेर जमाने, दुई दिनको जिन्दगीमा रमाइलो गर्नुपर्छ, होइन त लाउरे?
हो, यो जमानेको सोच र कुरा चाहिँ मान्नै पर्छ।
रमाइलो गर्ने बेला रमाइलो गर्नुपर्छ, काम गर्ने बेला काम गर्नुपर्छ, हो कि होइन भन त लु लाउरे?
हो।
ल सबैजना बसौँ। ल, मेरो देश नेपाल, मेरो देश नेपालको यो सुन्दर गाउँ र यो सुन्दर गाउँमा बस्ने तपाईँ हामी, हाम्रो गाउँलाई हामीले माया गर्नुपर्छ र यो गाउँमा निक्लेका एक एक समस्यालाई हामीले हटाउँदै हटाउँदै एउटा सुन्दर नमुना गाउँ बनाउनुपर्छ, हो कि होइन?
हो, अब गर्नुपर्छ। आफ्नो गाउँको विकास आफै गर्नुपर्छ। गाउँमा घटेको गतिविधि सबै हामी आफै मिलेर नियन्त्रण गर्नुपर्छ, हो कि होइन साथी?
हो। हाम्रो गाउँमा सबैजना मान्छे महान छन्। हाम्रो आदिलाई हेरौँ, उहाँको आफ्नै कला छ। हाम्रो मुक्कालाई हेरौँ, उहाँ पनि आफ्नो सोचमा महान छन्। हाम्रो काले, हाम्रो सानो अनि श्याम दाजु भाउजू सबैजना हाम्रो गाउँका मान्छे महान छौँ।
हाम्रो जवानीको सोच चाहिँ महान छ।
अबदेखि यो हाम्रो गाउँलाई हामीले नै बनाउनु पर्छ, राम्रो बनाउनु पर्छ, हो कि होइन? र यसै सन्दर्भमा म आज हाम्रो अत्यन्तै स्वरका धनी हाम्रो सानो बहिनीलाई एउटा गीत, एउटा देशभक्ति गीत गाउन अनुरोध गर्दछु। सबैले उहाँलाई एउटा स्वागत गरौँ यसै खुसियालीमा।
बनेको छ पहाडले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दै नझुक्ने नेपालकी छोरी।
मलाई
बोल्नेको जे नि बिक्छ यहाँ, नबोल्नेको केही नि बिक्दैन।
होइन बाबा, मलाई कस्तो डर लागिरहेछ। टेकेर।
झुटो कुरा सबै टिक्छ यहाँ, साँचो कुरा केही नि टिक्दैन।
नानी के भयो, किन हँस्या मस्या गर्दै हिँडेको?
के भयो?
बेरोजगारी बढ्या बढै,
एक्सन।
15 16 17 15 16 17 बल्ल बल्ल लक्क माया भयो लपट।
देशमा रोजगारी नै छैन। कानुन पनि राम्रै तर देशमा व्यवस्था नै छैन।
ओहो अङ्कल, यति चुवाक भएर कता हिँड्नु भयो?
नाच्नेहरू पनि धेरै छन्, गाउनेहरू पनि धेरै छन्।
प्यान्ट हेर, कपाल कटाई हेर, यो सानैबाट छट्टो निस्किने भयो।
प्रतिभाको खानी पनि नभएको होइन, तर यिनलाई देखाउने कुनै ठाउँै छैन।
यो डिजाइन हो डिजाइन।
प्रतिभाको खानी पनि नभएको होइन, तर यिनलाई देखाउने कुनै ठाउँै छैन। बोल्नेहरू बोलिरहेछन्, हिँड्नेहरू हिँडिरहेछन्, नाच्नेहरू नाचिरहेछन्, गाउनेहरू गाइरहेछन्, ठग्नेले नि ठगिरहेछन्, भ्रष्टाचारी बढिरहेछन्। सोध्यो भने कहिले हुन्छ राम्रो भन्छन्।
छिटो आउन।
अबदेखि अबदेखि।
हो, रमाइलो गर्नुपर्छ, गर्ने बेला।